सम्पूर्णमा नमस्कार। आज यस भिडियो अन्तर्गत हामीले प्यासिभ अफ डब्लुएच क्वेसन पढ्छौँ। यदि डब्लुएच क्वेसन एक्टिभ भोइसको रूपमा आएको छ भने त्यो एक्टिभ भोइसले हामी प्यासिभमा कसरी चेन्ज गर्ने भन्ने कुरा पढ्छौँ। यी यहाँ लेखेका यी सम्पूर्ण वर्डहरू डब्लुएच वर्ड्स हुन्। यहाँ हेर्नुहोस् त, where, who, which, what, when, why and how, यी सम्पूर्ण वर्ड्सहरू डब्लुएच वर्ड्स अन्तर्गत आउँछ। यी वर्ड्सलाई प्रयोग गरेर यदि डब्लुएच क्वेसन बनाएको छ र त्यो डब्लुएच क्वेसनलाई यदि प्यासिभ भोइसमा चेन्ज गर्नु पर्यो भने हामी कसरी चेन्ज गर्छौँ भन्ने कुरा यस भिडियो अन्तर्गत पढ्छौँ। सबभन्दा सजिलो तरिकाले पढ्छौँ। योभन्दा पहिलेको भिडियोमा हामी पढाएको थियौँ, यदि यस्तो क्वेसन वा इन्ट्रोगेटिभ छ भने त्यो इन्ट्रोगेटिभ सेन्टेन्सलाई यदि एक्टिभ भोइसको रूपमा आएको छ भने त्यसलाई प्यासिभ भोइसमा कसरी चेन्ज गर्छ भन्ने कुरा योभन्दा पहिलेको भिडियोमा पढाएको थियो भने आज हामी यस भिडियो अन्तर्गत हामीले डब्लुएच क्वेसनलाई यदि डब्लुएच क्वेसन यदि एक्टिभ भोइसको रूपमा आएको छ भने त्यो एक्टिभलाई हामी प्यासिभ भोइसमा कसरी चेन्ज गर्छौँ भन्ने कुरा पढ्छौँ। सबभन्दा सिम्पल तरिकाले पढ्छौँ, ढिला नगरिकन हामी अगाडि बढौँ। अब यहाँ हेर्नुहोस्, यहाँ मैले थुप्रै डब्लुएच क्वेसन्स लेखेका छौँ। यी सेन्टेन्सहरूलाई हामीले प्यासिभ भोइसमा कसरी चेन्ज गर्ने भन्ने कुरा यस भिडियो अन्तर्गत हामीले पढ्छौँ। म यहाँ तपाईँहरूलाई सिम्पल तरिकाले लाग्छु। यहाँ सेन्टेन्स के छ यहाँ हेर्नुहोस् त, एक नम्बरमा यहाँ हेर्नुहोस्, ए नम्बरमा दिएछ why does he teach the children? The अब सबभन्दा पहिला के बुझ्ने, यदि हामीलाई प्यासिभ अफ इन्ट्रोगेटिभ सेन्टेन्स आउँछ भने हामीलाई यो चेन्ज गर्न सजिलो छ, किनभने योभन्दा पहिलाको भिडियोमा मैले प्यासिभ अफ इन्ट्रोगेटिभ सेन्टेन्स सिकाएको थिएँ। अरू क्वेसन्स इन्ट्रोगेटिभ सेन्टेन्सलाई हामी प्यासिभमा कसरी चेन्ज गर्ने भन्ने कुरा योभन्दा पहिलेको भिडियोमा सिकाएको थियो भने आज अब डब्लुएच वर्डलाई जोडेर डब्लुएच क्वेसन एक्टिभ भोइसको रूपमा आएको छ भने त्यसलाई प्यासिभमा हामी कसरी चेन्ज गर्ने भन्ने कुरा सिक्छौँ। सबभन्दा पहिला हामी के गर्ने, यो डब्लुएच वर्डलाई हामी एकछिनको लागि बिर्सिहाल्ने है। जब हामी यो डब्लुएच वर्डलाई एकछिनको लागि बिर्सिहाल्छौँ भने यो के भइहाल्छ, इन्ट्रोगेटिभ सेन्टेन्स और यो क्वेसन भइहाल्छ। हामी सबभन्दा यहाँ दिएका सेन्टेन्सलाई योलाई एकछिनको लागि बिर्सेर यहाँ बाँकीकोलाई हामी अफर्मेटिभमा चेन्ज गर्ने। यसलाई अफर्मेटिभमा चेन्ज गर्यो भने सबभन्दा पहिला हामीलाई यहाँबाट झिक्नु के पर्छ, सब्जेक्ट झिक्नुपर्छ भने हामी यहाँ सब्जेक्ट लिने, ही लियौँ। त्यसपछि हामीलाई के चाहिन्छ, भर्ब चाहिन्छ। त्योभन्दा पहिला अगाडिमा के छ, यहाँ मैले हिजै के भनेको थियो अर्को भिडियोमा, योभन्दा पहिला भिडियोमा, यदि अगाडिमा डज छ भने यो यहाँ सब्जेक्ट पछिको भर्ब V5 हुन्छ। यदि सब्जेक्ट भन्दा पहिले डिड छ भने सब्जेक्ट पछिको भर्ब V2 हुन्छ। यदि सब्जेक्ट भन्दा पहिले डु छ भने सब्जेक्ट पछिको भर्ब के हुन्छ त, भर्ब 1 हुन्छ भन्ने कुरा योभन्दा पहिलेको भिडियोमा हामी पढाएको थियौँ। यसको अर्थ यहाँ डज छ भने यहाँ के हुनुपर्ने हो, भर्ब 5 हुनुपर्ने हो, मतलब टिसिएच हुनुपर्ने हो। यहाँसम्म ठिक छ। त्यसपछि हामीलाई के चाहिन्छ त, अब्जेक्ट चाहिन्छ। अनि हामी यहाँ अब्जेक्ट लिन्छौँ, the children यहाँ लियो, यति लेख्यौँ। अब यसमा हामीले सब्जेक्ट, भर्ब एन्ड अब्जेक्ट छुट्यौँ। यति छुट्याएपछि अब हामीलाई यसको त प्यासिभ बनाउन त आउँछ सिम्पल तरिकाले, किनकि यो सब्जेक्ट भयो, यो भर्ब 5 भयो, subject plus verb 5 plus object भनेको सिम्पल प्रेजेन्ट रहेछ। अब सिम्पल प्रेजेन्टको प्यासिभको जुन रुल छ, जुन हामी फ्लो गर्छौँ, अब्जेक्टलाई सब्जेक्ट बनाउने, am is are plus V3 plus by plus सब्जेक्टलाई object बनाउने, त्यो रुल फलो गरेर हामी यसको प्यासिभ बनाउँछौँ। सबभन्दा पहिला हामीलाई के चाहिन्छ, अब्जेक्ट चाहिन्छ। अनि यहाँ हामी अब्जेक्ट लाने the children भयो। अब एम is are मध्ये यहाँ के लाग्छ, आर लाग्छ। त्यसपछि हामीलाई के चाहिन्छ, भर्ब 3 चाहिन्छ। अनि यहाँ भर्ब त यो टिसिएच भर्ब हो। अनि यसलाई हामीलाई यो भर्बलाई दिएको भर्ब जुन एक्टिभ भोइसमा जुन भर्ब हुन्छ त्यो भर्बलाई हामी प्यासिभ बनाउँदा भर्ब 3 मा परिवर्तन गर्ने। अनि टिसिएचको भर्ब 3 के हुन्छ, टट हुन्छ।
त्यसपछि हामीलाई के चाहिन्छ? प्रिपोजिसन बाई चाहिन्छ। अनि यहाँ भएका एक्टिभ भोइसमा जुन सब्जेक्ट हुन्छ, त्यो सब्जेक्टलाई प्यासिभ बनाउँदा प्यासिभ भोइसमा त्यसलाई अब्जेक्टमा परिवर्तन गर्नुपर्छ भने हामी हिको अब्जेक्ट के भइहाल्छ? हिम भइहाल्छ। यति कुरा हामीलाई बनाउन आउँछ। अब यति आएपछि हामी के गर्ने? यो जुन अहिले हामी बनायौँ त्यो कुनको आन्सर हो त? यो सेन्टेन्सको आन्सर हो। मतलब यहाँ यसको प्यासिभ हामी बनायौँ, तर हामीलाई प्यासिभ कसो चाहिन्थ्यो? यो डब्लुएच क्वेसनको चाहिन्थ्यो, हो कि हामी आज नै हेर्नु बिस्तारै। अब के गर्ने? यो अफर्मेटिभको हामीले प्यासिभ बनायौँ, यो प्यासिभलाई हामी इन्ट्रोगेटिभ बनाइदिने, यसो क्वेसनमा चेन्ज गर्ने। जब हामी यसलाई इन्ट्रोगेटिभ बनाउँछौँ भने सबभन्दा पहिला हामीले के चाहिन्छ? भर्ब चाहिन्छ भने हामी यो भर्ब कहाँ लान्छौँ? अगाडिमा लान्छौँ। अगाडिमा लग्यौँ। अब अगाडिमा यो भर्ब लगिहाल्यो भने हामीले के चाहिन्छ? सब्जेक्ट चाहिन्छ। सब्जेक्ट यहाँ के छ? The children भनेको the CHILDREN children. यहाँ the children लेख्यौँ। त्यसपछि हामीले के छ यहाँ बाँकी, त्यो हामी लेखिदिन्छौँ टट। अनि त्यसपछि यहाँ के छ फेरि? बाई, अनि हिमको हिम लेख्छौँ, लास्टमा क्वेसन मार्क दिन्छौँ। यो इन्ट्रोगेटिभ सेन्टेन्स भएको हुनाले यतिसम्म हामी योभन्दा पहिलेकै भिडियोमा पढाएको थियो, हो कि? अब यति बनायो भने के भयो? यो इन्ट्रोगेटिभ भयो। अब यो इन्ट्रोगेटिभमा जुन जुन डब्लुएच वर्ड हुन्छ नि, त्यो डब्लुएच वर्ड ल्याएर यहाँ अगाडिमा थापिदिने। हामीले जब यहाँ डब्लुएच वर्ड थाप्छौँ भने, यहाँ लेख्छौँ भने, त्यसपछि यो ठ्याक्कै डब्लुएच क्वेसनको प्यासिभ भन्छ। के भन्छ? डब्लुएच क्वेसनको प्यासिभ भन्छ। मैले सबभन्दा पहिला के गर्यो? यहाँ दिएका डब्लुएच क्वेसनबाट डब्लुएच वर्डलाई एकछिनलाई बिर्सिहाल्यो, बाँकीलाई हामी अफर्मेटिभमा चेन्ज गर्यौँ। अफर्मेटिभ सेन्टेन्सलाई हामीलाई प्यासिभ बनाउन त आउँछ, त्यसलाई हामी प्यासिभ बनायौँ। प्यासिभ बनाएपछि जुन प्यासिभ बनायौँ त्यसलाई इन्ट्रोगेटिभमा चेन्ज गरिदियौँ। इन्ट्रोगेटिभमा चेन्ज गर्ने बित्तिकै आन्सर त हुँदैन। त्यसपछि जुन डब्लुएच वर्डलाई हामी बिर्सेको हुन्छौँ नि, त्यो डब्लुएच वर्ड हामी यदि अगाडिमा ल्याएर राखिदियो भने यहाँ दिएका क्वेसनको आन्सर हो यो। यसरी हामी प्यासिभमा चेन्ज गर्न सकिन्छ। अनि यो के भयो? डब्लुएच क्वेसनको हामी प्यासिभ यसरी बनाउने। यसो ठिक छ। म एउटा अर्को पनि इक्जाम्पल दिन्छु यहाँ है। यहाँ के छ? How did he solve the sum लेखेको छ नि। अब यसको पनि एकछिनको लागि प्यासिभमा चेन्ज गरौँ। हेर्नुहोस् त, यहाँ डाइरेक्ट हामी आन्सरमा जाउँ। यहाँ छ नि how did, यो हाउलाई एकछिन बिर्सिने हामी, अनि बाँकीलाई हामी अफर्मेटिभमा चेन्ज गर्ने। यतिलाई हामी अफर्मेटिभमा चेन्ज गर्यो भने सबभन्दा पहिला हामीले के चाहिन्छ? सब्जेक्ट चाहिन्छ भने हामी के लिन्छौँ यहाँ? सब्जेक्ट लियौँ। त्यसपछि मैले के भनेको थियो? यदि सब्जेक्ट पछिको भर्ब के छ यहाँ? सोल्भ छ र सब्जेक्ट भन्दा पहिले के छ? डिड छ। यदि सब्जेक्ट भन्दा पहिले डिड छ भने सब्जेक्ट पछिको भर्ब के हुने हो? V2 हुने हो भन्ने कुरा हामी अलरेडी पढिसकेका छौँ। भन्ने सोल्भको V2 के हुन्छ? सोल्भ। सोल्भ लेख्यौँ, त्यसपछि the sum. यो भयो यसको अफर्मेटिभ। यहाँ दिएका अफर्मेटिभलाई हामी प्यासिभमा चेन्ज गर्ने। सब्जेक्ट भयो, भर्ब टू भयो र अब्जेक्ट भयो, मतलब सिम्पल पास्ट भयो। यहाँसम्म हामीलाई थाहा छ सिम्पल पास्टको सूत्र के हुन्छ? Subject plus V2 plus object. अनि प्यासिभ बनाउँदा हामीले सिम्पल पास्टको प्यासिभको फर्मुला के हुन्छ? अब्जेक्टलाई सब्जेक्ट बनाउने, was were plus V3 plus by plus सब्जेक्टलाई object बनाउने, यति हुन्छ, हो कि? त्यही रुल हामी फलो गर्ने यहाँ। अब यो सब्जेक्ट, यो अब्जेक्टलाई के बनाउने? सब्जेक्ट बनाउने बनायो। त्यसपछि वाज वेयर मध्ये दुईटा भर्ब मध्ये हामीले एउटा कुनै लिनुपर्छ भने सिङ्गुलर छ भने हामीले वाज लिन्छौँ। अब के चाहियो हामीलाई? भर्ब थ्री चाहियो भन्ने सोल्भको भर्ब थ्री सोल्भडै हुन्छ, SOLVD solve भयो। त्यसपछि हामीले के चाहिन्छ? प्रिपोजिसन चाहिन्छ। प्रिपोजिसन पनि लेख्यौँ। अब सब्जेक्टलाई के बनाउने? अब्जेक्ट बनाउने। अनि यसलाई हिलाई अब्जेक्टमा लग्यो भने के भइहाल्छ? हिम भइहाल्छ। यति कुरा हामीलाई आउँछ। अब यो जुन प्यासिभमा अहिले हामी परिवर्तन गर्यौँ, यो प्यासिभ यहाँ दिएका यो अफर्मेटिभको हो। अब यहाँ जुन प्यासिभ छ नि, यो प्यासिभलाई हामी के गर्ने त? यसलाई इन्ट्रोगेटिभ सेन्टेन्स बनाउने।
जब हामी इन्ट्रोगेटिभ सेन्टेन्स बनाउँछौँ भने सब्जेक्ट पछिको भर्ब हामीलाई कहाँ ल्याउनु पर्छ? अगाडिमा ल्याउनु पर्छ। अनि सब्जेक्ट पछि भर्ब यो हो कि हामीले कहाँ ल्याउने? अगाडिमा ल्याउने। अगाडिमा के भइहाल्छ? वाज भइहाल्छ। त्यसपछि हामीलाई के चाहिन्छ? सब्जेक्ट चाहिन्छ। पहिला सब्जेक्ट पछिको भर्ब चाहिन्छ, त्यसपछि के चाहिन्छ? सब्जेक्ट चाहिन्छ। अनि सब्जेक्ट हामी यहाँ ल्यायौँ। त्यसपछि के छ बाँकी त्यो हामी लेखिदिन्छौँ लास्टमा क्वेसन मार्क, इन्ट्रोगेटिभ सेन्टेन्स भएको हुनाले। अब हामीलाई प्यासिभ बनाउनु पर्ने थियो कुनको? यो how did he solve the समको passive बनाउनु पर्ने थियो, तर हामीले अहिलेसम्म बनाएको छैनौँ। अब हामीले अफर्मेटिभमा चेन्ज गर्यौँ, त्यसको प्यासिभ बनायौँ, त्यसको इन्ट्रोगेटिभ बनाउने र इन्ट्रोगेटिभ बनाएपछि जुन डब्लुएच वर्ड हुन्छ नि क्वेसनमा, त्यो डब्लुएच वर्ड हामी ल्याएर अगाडिमा राखिदिने। यसरी जब हामी यो डब्लुएच वर्ड अगाडिमा राखिदिन्छौँ भने त्यो डब्लुएच क्वेसनको के हुन्छ त? प्यासिभ फर्म हुन्छ। हामी यसरी बनाउन सकिन्छ। तपाईँहरूले पक्कै बुझेको होला, बुझेन भने कमेन्ट गर्नु होला, म फेरि पनि अर्को भिडियो बनाउँछु। तर यति यहाँ हामीले यहाँ why, how, when, where अनि त्यसपछि which लगाएर आएको, when लगाएर आएको छ भने हामी यसरी बनाउन सक्छौँ भने हु लगाएर आएको छ भने यदि डब्लुएच क्वेसन हु वर्ड प्रयोग गरेर यदि डब्लुएच क्वेसन आएको छ भने र त्यसलाई प्यासिभ बनाउनु पर्यो भने अलिक फरक तरिकाले बनाउनु पर्छ। कसरी बनाउनु पर्छ यहाँ हेर्नुहोस्, धेरै सिम्पल छ, म एउटा यहाँ सिकाउँछु। के छ? Who wrote the Ramayana question mark. अब हामीले सिम्पल तरिकाले के ठान्ने यहाँ, यो पनि ओ सरी यहाँ छ who wrote the Ramayana. अब हुबाट छ हो कि होइन? अब अहिले पनि यो सिम्पल छ, धेरै सिम्पल तरिकाले के ठान्ने, यो हुलाई हामी एकछिनलाई बिर्सिने, के गर्ने? एकछिनलाई हामी यो हुलाई पनि बिर्सिहाल्ने, बिर्स्यौँ। अब यो हुलाई बिर्सिने अनि हामी हुलाई बिर्सेर हामी आफ्नै रुल फलो गर्ने। सब्जेक्ट मानौ यहाँ सब्जेक्ट कुनै न कुनै छ है, बिर्सिहाल्यो यसलाई। यहाँ सब्जेक्ट छ, यहाँ भर्ब भयो, यहाँ अब्जेक्ट छ, हो कि होइन? यहाँ अब्जेक्ट छ। अब हामीलाई प्यासिभ बनाउने बेलामा सबभन्दा पहिला के चाहिन्छ? अब्जेक्टलाई सब्जेक्ट बनाउने भने हामी यहाँ अब्जेक्टलाई सब्जेक्ट बनाउने, द रामायण। अनि यो राइटको V2 form हो, भर्ब टू फर्म हो, रोट हो भनेको सिम्पल पास्टमा छ। त सिम्पल पास्टमा के हुन्छ? वाज वेयर हुन्छ, V3 हुन्छ। त जुन यहाँ लेख्छौँ नि हामी, योभन्दा पहिला हामी के गर्ने? वाज लगाइदिने। सब्जेक्टभन्दा पहिला हामी वाज लगायौँ अनि त्यसपछि के छ? यसको भर्ब थ्री चाहिन्छ हामीलाई, भर्ब थ्री ल्याउने, रिटर्न। अब त्यसपछि बाई बाँकी हुन्छ हाम्रो। अब यहाँ सब्जेक्ट त छैन, छैन भने बाईपछि हामी के गर्ने? क्वेसन मार्क राखिदिने। यो बाईपछि हामी के गर्ने? बाईपछि अन्तिममा हामी क्वेसन मार्क राखिदिने। किन? सब्जेक्ट भए त हामी उता कारण लान्थ्यौँ, सब्जेक्ट नभएको को भनेको छ? सब्जेक्टै छैन, क्लियर छैन, त्यही भएर बाईपछि के गर्ने? क्वेसन मार्क राखिदिने र जुन हु हामी बिर्सेको हुन्छौँ नि त्यो हुलाई हामी यहाँ अगाडिमा ल्याएर राखिदिने। त के भयो? Who was the Ramayana written by. यसको ठ्याक्कै के हुन्छ त? प्यासिभ हामीले यसरी बनाउनुपर्छ। फेरि हेर्नुहोस्, हुलाई एकछिन बिर्सिने, अब्जेक्टलाई सब्जेक्ट बनाउने, भर्ब कुन फर्ममा हुन्छ त्यो अनुसार जेनरल रुल फलो गर्ने र त्योभन्दा पहिला भर्ब लेख्ने र त्यसपछि त्यो दिएको भर्बलाई V3मा चेन्ज गर्ने अनि प्रिपोजिसन लेख्ने, क्वेसन मार्क दिने र जुन हु हामी बिर्सेको हुन्छौँ त्यो हुलाई हामी अगाडिमा ल्याएर राखिदिँदा हाम्रो हुबाट जुन एक्टिभ सेन्टेन्स आउँछ त्यसलाई हामी प्यासिभमा यसरी चेन्ज गर्न सकिन्छ। यसरी अभ्यास गर्नुहोला। यहाँ दिएछ, यो दिएका सेन्टेन्सहरूको प्यासिभमा चेन्ज गर्नुहोला र यदि बुझेन भने, आएन भने कमेन्ट गर्नुहोला। फेरि पनि म अर्को भिडियो तपाईँहरूसम्म आउँछु। आजलाई यति राख्छु। हस्।